ट्रेकको लुगा चाहिँ ल है भयो त। अब फर्किँदा फर्किँदा पानी पर्यो, पानी पर्यो, फर्किँदा
मेरो घरबाट सयौँ कोस पारी छु।
पानी पर्न रेडी भएको छ हामी। अनि फेरि पारी हेर्नु नि, त्यहाँ पारी चाहिँ पुरै घाम लागिरहेछ कि। दिदीलाई पनि लेक लाग्यो अरे, लसुन पनि खाइरहेको छु, त्यो पनि पाइला चाल्न गाह्रो भएर।
यति दुःख गरेर आएँ।
दाइ अझै उहाँ माथि दाइहरूको लक्ष्मीको खानेकुरा। Hello, good morning from Dhorpatan. यति बेला हामी बल्ल उठेका छौँ, 7 बज्यो। बाहिरको दृश्य यस्तो हो, ढोरपाटनको दृश्य। पानी परेर क्लिन भएको स्थिति। यताबाट उदाइसकेको छ है, उदाइसकेको छ सूर्य भगवान, दर्शन गरौँ। अब हामी चाहिँ यहाँ फोटोसुट गरौँ भनेर फोटो हान्नको लागि अर्कै लुगा लगायौँ।
मैले चाहिँ अलिक मेकअप पनि गरेँ,
अनि उसले मेकअप पनि गर्यो। अनि भित्र वान पिस छ, मेरो पनि भित्र फर्मल ड्रेस छ, यसमा वान पिस छ अनि मेरो फर्मल ड्रेस हो।
वान पिस चाहिँ वान पिस।
अनि हामी फेरि ट्रेक गर्छौँ। आज बुकी जाने कुरा भयो, अब जलजला नजाने बुकी जाने कुरा भयो। अनि हामी ट्रेक पनि गर्छौँ कति 3-4 घन्टाको। अहिलेलाई चाहिँ हामी यस्तो फर्मलमा चाहिँ फोटोसुट गरौँ भनेर चाहिँ हिँडेको छौँ है त।
म चाहिँ गाडी जानु, गाडी जानु, गाडी जानु।
लक्ष्मीको खानेकुरा, भोक लाग्यो, भोक लाग्यो भन्थ्यो होइन, त्यही भएर यस्तो खानेकुराहरू चाहिँ उडी यस्तो बवाल छ नि भ्यू त, आफै कुरा नगरौँ, मार्केट खान्छ यो भ्यूले त।
उडी उडी दिन्छु नि मैले माथि।
ल यस्तो छ, Wow, that's great. So hello and नमस्ते एभ्रिवान, तपाईँहरूलाई ढोरपाटनमा स्वागत छ। यति बेला हामी ढोरपाटनमा छौँ। अब जलजला जाने कि बुकी जाने भन्ने कुराहरू चाहिँ हामी सोचिरहेको अवस्था हो। अब यहाँबाट जलजला जानलाई चाहिँ हामी ट्रेक गरेर 7 घन्टा लाग्छ भन्ने कुराहरू सुनिरहेको छौँ भने हामी बुकी चाहिँ करिब करिब 3 घन्टामा पुगिन्छ भन्ने कुरा छ। र यति बेला अब यो फर्मल ड्रेसमा चाहिँ अलिकति भिडियोहरू हामीले गऱ्यौँ। अनि त्यसपछि अब हामी चाहिँ ट्रेक चाहिँ सुटबुट गरेर अनि हामी यहाँबाट बुकी जान्छौँ। अनि मेरो साथमा चाहिँ अब हाम्रो यता म्याडम चाहिँ उहाँ फेरि फुलै फुलको बगैँचामा मेरी माया गर्दै हुनुहुन्छ। अनि यस्तो वान पिस लाउनु भएको छ है उहाँले चाहिँ।
कस्तो भयो फुल राखेको?
अनि ट्रेकको लुगा चाहिँ तलतिर सार्नु भएको छ ट्रेकको लुगा चाहिँ। ल है ढोरपाटनमा घोडामा खुडु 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 खुडु। ल
अगाडि आउनु भाइ, तिमी अगाडि आउनु न। गर्नु पर्दैन।
आइरहेछ।
यता तान्नुहोस्, यता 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 यता। छोटो गरेर दुईटा हातले घुमाउनुहोस् घुमाउनुहोस्। हो त्यसो हो, हो हो त्यसो हो, घुमाउनु भयो त।
आओ
ये दोस्ती हम नहीं। इन ल इन क्यामेरा मान्छेलाई हान्दै। सो हामी चाहिँ यति बेला मजाले भिडियोहरू बनाइरहेको छौँ।
भिडियो बनाएर ल तिमी म दौडिन्छु, तिमी भिडियो बनाउनु त्यसो भए।
कस्तो ल पखन, अब पहिला यहाँ एउटा फोटो खिचौँ।
म यत्तिकै दौडिन्छु यसरी।
ल है, अब खाजासाजा खान्छौँ, फोटोसोटो सुट गरिसक्यौँ
अझै चित्त बुझेको छैन, अझै भोलि पनि गर्ने हो म।
अब है त। ल है, हामी चाहिँ ढोरपाटनमा फोटो सुट गरेर अब बुकीसम्म हामी चाहिँ ट्रेक टक्क लाएर दाइहरूसँग
ल दाइको त फेरि हाँसै मिठो के, यति गर्यो नि राम्रो आउनु रहेछ। ल है म पनि निस्केँ अब, आफ्नो त मोबाइल सोबाइल गइहाल्यो, ठिकै छ अब।
हामी चाहिँ टक्क लाएर ट्रेकिङ अब है त। बुकी पोटी हातमा बोकेर टक्क।
लसुनको पोटी बोकेर।
ल अब सिधै माथि बुकीमा भेटौँ होला। बाटोमा के हुन्छ त भनि नै हाल्छौँ।
बाटो त सब देखाउनु परिहाल्यो नि, बाटो त आइहाल्छ।
रिग्रेट होस् न नआउने होला, अरूभन्दा पनि प्लान बनाएर क्यान्सल गर्ने होला यो भिडियो चाहिँ।
है यति चाहिँ हुनु पऱ्यो ल प्लिज। ल घरहरू पनि बवाल बवाल देखिन्छ कि, खतरा लाग्ने। दाइहरू आउँदै हुनुहुन्छ, दाइले कुरिरहनु भएको छ। यहाँ बहिनीले सामान किन्दैछ त्यही भएर।
यो चाहिँ स्याउको रुख भयो, अनि यता स्याउको रुखहरू टन्नै छ। मेनली आलु पनि टन्नै फल्ने रहेछ। अनि मभन्दा अगाडि तिनजना, दुईवटा दाइ अनि लक्ष्मी छन्। हामी चाहिँ लागिरहेछौँ लुकुर लुकुर लुकुर। अब प्रोबब्ली लेक लाग्छ अरे माथितिर। यहीँको दाइ, यहीँको अस्ति दिदीलाई पनि लेक लाग्यो अरे, यहीँको बासिन्दालाई नै तपाईँहरूलाई गाह्रो होला भन्नुभएको छ। अनि हामी चाहिँ जति जति गए पनि केही फरक पर्दैन, अब जहाँसम्म सकिन्छ त्यतिसम्म मात्र जाने भनेर जाँदैछौँ। सबजना नेचर लभरहरू हुनुहुन्छ है। 2916 मिटरको उचाइमा छौँ। अनि 2916 मिटरको उचाइमा अब हामी प्रोबब्ली 1000 मिटरको उचाइमा जाँदैछौँ हामी। अब लेक लाग्छ लाग्दैन त्यो आफ्नो ठाउँ भयो, कहाँसम्म सकिन्छ त्यहाँसम्म जाने भनेको छौँ। अब 3000 एबभमा अहिले छौँ, 4000 अब योभन्दा अगाडि पनि अब भैरवकुण्डहरू 4250 मिटर त हानिरहेको हो। अब यो चाहिँ एक्सट्रिम उकालो छ भनेर अलिकति गाह्रो पर्छ कि भन्ने कुरा हो। अब हेरौँ के भन्छौ तिमी?
त्यही भन्छु म पनि। तर माथि चाहिँ पुग्ने हो, बसी बसी पनि पुग्ने।
ल यस्तो खोज होला।
प्यानोरामा हानेको थियो एउटा।
हामी चाहिँ पुरै पानी खाँदैछौँ।
लास्टै आनन्द आउने खालको हो,
मासु त नरहेछ है यसमा। त खाइदिनु
आइस जस्तो छ त पानी त यार।
तर आनन्द छ कि।
फोटो खिच्ने हो है, मोबाइल निकाल्नु न, फोटो खिच्न पोस्ट चाहिँ कडक्क दिइहाल्नु पऱ्यो है।
तपाईँ हजुर झराबाट जाने हो?
हजुर, यो बाटो पर जान्छ, परबाट यता जान्छ।
ए हस् दिदी।
ल है, हामी चाहिँ बुकी जाँदै गर्दा सानो मान्छेको बुट भेटियो। अब कसको होला यो भिडियो हेरेर कृपया कमेन्ट गरिदिनु होला भन्न चाहे। 3 किलोमिटर हिँड्न 1.25 घन्टा लागेछ।
एक घन्टा
अनि यस्तै यस्तै कुरा भइरहेछ हाम्रो है त। हिँडेको चाहिँ हिँडेको छ। हामी चाहिँ अब रेडबुल र चाउचाउ ब्रेकमा छौँ। अझै जानु छ, कहाँ हो कहाँ हो यो डाँडा काटेर माथि। अनि दाईहरू फेरि तल
रेस्ट है, सुट्टा रेस्ट होइन, एनर्जी रेस्ट।
सुट्टा रेस्टमा हुनुहुन्छ है। अब इनर्जी बवाल इनर्जी रेस्टमा। ल तपाईँहरूलाई एउटा खतरा देखाउँछु है, हेर्नुहोस् के हो यो, यो के हो, यो के हो? ल घर बसेर देख्नुहुन्छ यस्तो चिजहरू। आउनु पऱ्यो क्या, आउनु पऱ्यो। के गर्नुहुन्छ पैसा थुपारेर मरेर लाने बेला त पैसाले पोल्ने होइन, घुम्नु पऱ्यो।
पैसै नहुँदा नहुँदा
यस्तो बाटो बनाइदिँदा हामीलाई कति सजिलो भएको छ।
पानीमा पर्दै हुन्छ नि, के खुल्दै त छ।
हामी बुकी कति टाइममा पुगेला?
2 घन्टा
2 घन्टा।
तपाईँ अहिले बिहानै आउनु पर्छ नि भ्यू हेर्नको लागि त।
बस्ने भनेको के त्यहीँ गोठ पायो, गोठमा मिल्यो भने
बिहान त उठ्नु पनि सक्नु पर्यो, धोर पतन गाह्रो
हो नि।
गाह्रो हुन्छ।
ठिकै छ, भोलि बिहान हेरौँला नि भन्ने कुरा
म त फ्लोमा गइरहेको थिएँ, सबै गएको थिएँ भनौँ न।
म चाहिँ गएँ ल बिस्तारै।
हो। मौसम खुल्दै गर्छ, ल हामी आउँदैछौँ भनेर स्वागत गर्दै।
अघिसम्म मौसम सफा थियो, अहिले ढक्कै कुहिरोले ढाक्यो।
अब हामी त माथि जान फेरि अब 1.5 घन्टामा पुग्नुहुन्छ भनेको छौँ यहाँ दिदीले। पानी नै पऱ्यो नि 1.5 घन्टा त हिँड्छौँ होला, पानी नै पऱ्यो नि 1.5 घन्टा त हिँड्छौँ। अनि रेडबुल र चक्लेट खाँदै हिँडिरहेको छौँ। हेर्नु भाइ हामी माथि चाहिँ पुग्छौँ, पानी नै पऱ्यो नि। हुस्सु हेर्नु न कस्तो लागेको छर्लक्कै। र यति बेला हामी चाहिँ 3450 मिटरको उचाइमा छौँ। अनि ढोरपाटनबाट बुकी भन्ने ठाउँमा जाँदैछौँ। तपाईँहरू होइन यता हेर्नुहुन्छ भने पानी पर्न रेडी भएको छ हामी। अनि फेरि पारी हेर्नु नि, त्यो पारी चाहिँ पुरै घाम लागिरहेछ कि, फुल घाम लागिरहेछ पारी त, औडा घाम लागेको छ। अब फेरि हामी हिँड्ने बाटोमा फेरि पानी पर्न लागिसक्यो।
म त मेरो घरबाट सयौँ कोस पारी छु।
अनि हामी छैनौँ त सयौँ कोस पारी। अरूभन्दा नि यो हुस्सु लगाएपछि डर लाग्दो रहेछ कि अगाडि पछाडि केही नदेखिने। ल हुस्सु पुरै वारार आइदियो।
सात समुद्र नभए सात डाँडा पारी चाहिँ छु है म।
गाह्रो छ। फे
होइन फ्या फ्या ठिक छ। सात समुद्र पारी हुन नसके नि सात डाँडा पारी आइपुगेँ म ढोरपाटनको दृश्य हेर्न भनी।
ढोरपाटनको दृश्य त हेरिसकेँ।
त्यसपछिका वरिपरिका कहाँ हामीले बुकी बुकी जान लाग्यो।
बुकी अचम्म हेर्नु त ल, अघि भर्खर उता क्या क्लियर भ्यू देखिरहेको थियो, अघि भर्खर देख्नुभयो नि होइन, अहिले छैन क्या, पुरै कुहिरोले पुरै ढाकिसकेको छ। हामी फेरि अति एक्सट्रिम हाइटमा आइसक्यौँ, अहिले छैन, कुहिरोले पुरै ढाक्यो यार। 4500को अलिकति नियरेस्टमा छौँ हामी। अब हेर्नु नि 3860 मिटरको माथि अल्टिट्युडमा हामी आइपुगिसकेका छौँ। स्या स्या फ्या फ्या ड्या ड्या ठुठु हुँदै यस्तो छ अहिलेको यहाँको माहौल। म चाहिँ स्या स्या भएर बोल्न सकेको स्थिति छैन। तिमी के भन्छौ?
के भन्नु पर्यो भनिदिन्छु।
ए तिमी भन्छौ चाहिँ के भन न,
भएन।
जे भने नि हुन्छ, म त
खाइरहन्छु।
खायो। मलाई चाहिँ एक्सट्रिम गाह्रो भएर लसुन हानिरहेको छु। लसुन खाँदा पनि दुई पाइलाभन्दा चाल्न सकेको छैन। अब मलाई चाहिँ जान इच्छा चाहिँ छैन, फर्किन्छु फर्किन्छु जस्तो फिल आइरहेछ। अब लक्ष्मीले जाउँ जाउँ त भनिरहेको, तर म सक्ने हालमा नै छैन। अब त अति गाह्रो भइसक्यो।
मैले तिमीलाई नजाऊ पनि कसरी भन्नु के, यत्रो 25 घन्टाको ट्राभल गरेर 5-6 घन्टा यहाँ आइसकेपछि अब हामी जस्ट 1 our माथि हिँड्न सक्दैनौँ त नि। मोटिभेट गरेर भए पनि लान्छु के।
1 hour my lord.
हेर्नु मलाई जहाँसम्म आयो कि यो हेरेर स्ट्रक्चर हेरेर यस्तो बबाल भ्यू देखिरह नि हेर त ल।
बवाल भ्यू त देखियो नि, अब यहाँ शरीरै हिँड्न नसकेर लग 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 काम नलागिसक्यो, अनि कहाँबाट के बवाल भ्यू के, अनि कति गाह्रो भइसक्यो यार। हामी करिब करिब 4000को उचाइमा हो, तर एक्सट्रिम यो वेदरले गाह्रो बनायो क्या। वेदर हेर्नु न, वेदर फेरि त्यति गाह्रो भयो। लसुन पनि खाइरहेको छु, त्यो पनि पाइला चाल्न गाह्रो भएर अब सकिँदैन होला, बुकी पुगिन्न जस्तो लाग्छ। अब लक्ष्मीको चाहिँ जाउँ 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 जानै पर्छ, अब यहाँसम्म आइसक्यो भने चाहिँ, तर म चाहिँ पाइलै चाल्न नसक्ने स्थितिमा पुगिसकेँ फेरि, म चाहिँ सक्दिनँ जस्तो लाग्छ, अति गाह्रो भयो।
Finally, finally, finally we are in Buki. ठ्याक्कै खोलेको के फेरि आइपुग्दाखेरि यति दुःख गरेर आयो, यति दुःख गरेर आयो। जोस finally we are in Buki है।
यस्तो बवाल छ नि, जति क्यामेरामा छ नि त्योभन्दा नि एक्सट्रिम लेभलको दामी छ है।
एक्सट्रिम लेभलको गाह्रो गरी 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 हामी बुकी आइपुगिसकेका छौँ। छिनको छिनमै यस्तो भइसक्यो वेदर। अघि कति क्लिन थियो, अहिले फेरि यस्तो भइसक्यो। बनाइरहेको छु। ल है, बुकी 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 फाइनल्ली बुकी आइपुग्यो। ढोरपाटनबाट 5 घन्टा लाग्यो हामीलाई चाहिँ। ल यस्तो छ दृश्य। यही दृश्य घाम लाग्ने हो भने त यस्तो बवाल देखिन्छ नि, जस्ट लुकिङ लाइक वाउ देखिन्छ क्या। तर अनफर्चुनेटली घाम लाग्ने फेरि उ हुने भइरहेछ।
हामीले चिनी हेर्न पाएन कि अरू त्यही हो है। हेर्नु न पर्वत हेर त,
ल है, अब हामी चाहिँ दाईहरूसँग छुट्टिन्छौँ। हामी चाहिँ बुकीमा आइपुग्यौँ। अनि दाईहरू माथि,
धेरै धेरै धन्यवाद है। अब हामी उता जानु छ है।
दाई अझै उहाँ माथि, दाईहरूको चाहिँ आज यतै बस्ने कोठमा भनेर। अनि हामी चाहिँ यहाँ बुकी आइपुग्यौँ। बुकीमा एक दुईवटा फोटो सोटो खिच्यौँ। अहिले वेदर लास्ट ब्याड छ। अनि एउटा एकजना दाईको फेरि यहाँ चस्मा हरायो भने फेरि चस्मा लिन जानुभएको छ फेरि दाई। ल अब दाईहरूसँग हामी छुट्टिन्छौँ, एउटा दुईवटा फोटो खिचेर अनि हामी तलतिर झर्छौँ। बुकीबाट नि उतै जाने भन्नुभएर चाहिँ हामी चाहिँ बुकीबाट चाहिँ तलतिर फर्किन्छौँ। वेदर अति ब्याड छ अनि हामी चाहिँ फर्किन्छौँ। अब फटाफट जान्छौँ। अब हामीलाई तिन घन्टामा हामी तल पुग्ने हिसाबले हिँड्नुपर्छ। हामी चाहिँ फर्किँदैछौँ। फर्किँदै फर्किँदै फेरि पानी पर्न थाल्यो। मैले रेनकोट ओढेँ, अति पानी परिरहेछ। हल्ला फर्र फेरि त्यहाँ माथिसम्म पानी पऱ्यो, फेरि यहाँ पानी परेन। अनि ओह्रालो चाहिँ त्यहाँसम्म एक्सट्रिम छ। अघि ऊ यहाँसम्म ओह्रालो, त्यहाँबाट स्टार्टिङ भएको उकालो अघि, अब त्यहाँसम्म फेरि ओह्रालो ओर्लेर अनि हामी ढोरपाटन।
उकालै उकालो।
यहाँबाट चाहिँ त्यहाँबाट चाहिँ उकालो लागेपछि यो नन स्टप यो उकालोको उकालै हो फेरि। गाह्रो छ ट्रेकिङ, गाह्रो छ गाइज। फाइनली बुकी पुगेर आयौँ। अब 3 घन्टामा हामी तल ओर्लिन्छौँ भनेर रन्केको छौँ है।
अनि खाजाहरू लगिदिएर गएको यसमा। अब हामीले पानीहरू लग्ने भनेर नास्ताहरू खाने भनेर त्यहाँ भात खाइयो।
तपाईँहरू यो उकालो कति टाइममा पुग्नुहुन्छ?
हामी त 1 घन्टा पनि लाग्दैन। अब गोठमा जाने कति 3 बज्यो होला, 3 बज्यो त बजिरहनु लड्को होला। अब त 1 घन्टामा माथि पुग्छौँ। अनि नास्ताहरू खाएको छैनौँ, अब खाने हो।
हजुर फर्किनुहुन्छ कि त्यहीँ बस्नुहुन्छ त?
बस्ने म बाबासित बस्ने,
हाम्रो भोलि फर्किने,
ए
बाबासित बस्ने हो। सामानहरू चामलहरू खानपिनहरू लगेको छ, अनि त्यही भएर जाने हो।
भोलि फर्किन्छ।
ठिक छ, यतापट्टि जाने हो।
हाम्रो अर्को दुईजना दाईहरू चाहिँ हुनुहुन्छ, उहीँ बस्नु भएको?
हजुर
दाईहरू दुईजना हुनुहुन्छ, उहाँहरू चाहिँ उहीँ बस्नु भएको?
हजुर,
कट्नु हो भाइ,
उहीँ बस्नु भएको।
देखेको भए ल धेरै धेरै धन्यवाद छ
तलै कि कट्नु हो?
ल हुन्छ, हस्, ल बाई बाई,
दिदी। तपाईँ राम्रोसित जानु। ल बाई बाई।
ल बाई,
ल ल हस्,
ल दिदी बाई बाई।
ल बाई।
बाई बाई,
राम्रोसित जानु है दिदी।
ल हस्, ल। यस्तो मजाले बोल्ने यार गाउँको मान्छेहरू, खतरा कहाँबाट।
एक घन्टामा कति गइरह्यो अब?
त्यही त,
नानी भएकै छ, राम्रोसित जानु है दिदी।
ल ल ल, यस्तो मजाले बोल्ने नि मान्छेहरू, कहाँबाट आउनु भयो के यस्तो गाउँको।
एक घन्टामा पुग्ने भनेको कि एक घन्टामा यार
त्यही त नि, हामीलाई बेला 2 साढे 2 घन्टा त त्यहाँबाट लाग्यो क्या, यस्तो गाह्रो नि।
3 घन्टा लागिसक्यो अब।
अब हामी फर्किरहेछौँ, यस्तो छ वेदर गाइज। हामी चाहिँ खाँदै हिँडिरहेछौँ, यता इनर्जी ड्रिङ्क छ, अनि खाँदै खाँदै हिँडिरहेछौँ। यता म छु। अनि अरूभन्दा पनि खाएको कुराहरू अब जस्तै यस्तो ठाउँमा आइसकेपछि चाहिँ आफैले लगेर तलतिर डस्टबिनमा हालिदिने।
अब कति गह्रौँ गह्रौँ
ए हामीले त म त पुरै
होइन, कति गह्रौँ भारी बोकेर गएको हुन्छ होइन।
यहाँ छौँ क्या।
अनि चाहिँ अब प्लास्टिक हलुको त किन फोहोर गर्ने यस्तो नेचुरल ठाउँमा आएर? सो आफ्नै ब्यागमा बोक्ने अनि लरट सीमित ठाउँमा राख्नुपर्छ।
म त त्यहीँ होटेलमा गएर अनि डिस्पोज गर्ने भनेर बोकिरहेको छौँ हामी।
हामीले नगरे कसले गर्छ?
त्यही त भयो त। अब फर्किँदा फर्किँदा पानी पर्यो, पानी पर्यो, फर्किँदा फर्किँदा। खोइ जुगा, खोइ जुगा, जुगा लाग्यो।
नसै फुल्यो, नसैहरू पनि कस्तो भएको त्यो उस्तो गरेर
सो हामी चाहिँ बल्ल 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 तल आइपुग्यौँ, ढोरपाटन आइपुग्यौँ तल बल्ल बल्ल।
कस्तो राम्रो हेर्नु न।
अनि माथि हामी माथि चाहिँ जानलाई 3 घन्टा लाग्यो, फर्केर आउनलाई चाहिँ तपाईँहरूको 2-3 घन्टा, ए माथि जान 5 घन्टा लाग्यो, फर्केर आउन 3 घन्टा लाग्यो।
माथि जानु 3 घन्टा पनि लाग्यो।
कहाँ कुन ठाउँ गयो?
बुके
बुकी भन्ने ठाउँमा गएर आएको है हामी है त। अहिले चाहिँ हामी यता छौँ।
खोल्दैन लाउ। एउटा हजुरलाई ल्याउ त मलाई, यो चाहिँ देऊ त मलाई, यो चाहिँ तिमी खाऊ ल। अनि यो दुईजनाले बाँडेर खाऊ ल, सक्यो फिनिस, दुईजना बाँडेर खाऊ। अहिले चाहिँ सुटिङ हेर्न जानु लाग्यो। अब स्कुटर सिस्कुटर पनि आइपुगेको छ।
ए जाउँ न जाउँ, बस ल। अब प्रदीप खड्का भेट्ने रे अब हाम्रो लक्ष्मी थापाले
दाजुलाई भेट्न जानु लाग्यो। दाजुको फेरि लोकल घर त टिकाएर हो नि त।
हो र?
अनि छिमेकी दाजुलाई भेट्न जानु होइन, छिमेकी दाजुलाई भेट्न म ढोरपाटन आइपुगेँ।
आबा
ल है,
ऐरी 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 फिल्म ऐरी
सुटिङ हेर्न जानु लाग्यो। यस्तो राम्रो भ्यू देखेपछि ओहो मन कस्तो बबाल आएको हेर न अझै।
बेलुका भएर के।
अम्बो
ओ my God,
बाटो त हिरोइनी भएकोले नै जस्तो छ के, सिन हेर्दाखेरि नि ओहो।
यो काजीले मैयालाई भगाएको बाटो यही हो, तिमीलाई थाहै छैन।
ए तिमी पनि यतैको खोज्नु अनि भगाउनु।
ल अनि हेर न, यता हेर न, यो यो यो
ओ my God. ल ए यति
ल ल बाटो टाढा, राइडर चेन्ज।
भाग्यमानी चाहिँ
आइपुग्यो आइपुग्यो, सुट हेर्न आइपुग्यो। बिस्तारै हिँड, बिस्तारै हिँड न।
खोइ हिरो रहेछ हिरो।
ल है, हामी चाहिँ प्रदीप खड्काको ऐरी फिल्म सुटिङ भइरहेको ढोरपाटनमा फिल्म सुटिङ सेटमा छौँ हामी यति बेला। हामी चाहिँ अर्काको होटेल साउजीको स्कुटर मागी मागी आएको छौँ यहाँ। यहाँ अब हेरौँ, यहाँ अब हामी हेर्छौँ कतिको सुटिङ भइरहेको रहेछ, जनता जान्न चाहन्छ। ओह ल हेर्नुहोस्, यहाँ यस्तो यस्तो हुँदैछ।
जनता त होइन, म चाहिँ जान्न चाहन्छु।
वाउ, ल हेर्नुहोस्, बाहुबलीमा जस्तो। वाउ, खतरा।
जस्तो
यो यस्तो राति राति अबे अबे को यो अबे। हामी चाहिँ यहाँ फिल्म सुटिङ गरेको हेरेर हामी फर्किसक्यौँ। फिल्म सुटिङ एकछिन हेरौँ, प्रदीप खड्का चाहिँ जानु भइसकेछ सुत्नलाई।
उहाँसँग मेरो आज इन्टरभ्यू थियो, म आज ट्रेकिङ गरेर आएकोबाट ढिला भयो।
सो आज चाहिँ घरबाट हिँडेको कति, 1 रात 2 रात 3 रात, 3 नाइट 4 डेज। आज 4 डेजमा चाहिँ अब हामी यहाँ ढोरपाटनबाट चाहिँ फर्किन लागेको छौँ। अब हिजो पनि उता बुकी गएर आयो, अनि फेरि फिल्म सुटिङ हेर्न गयो, अनि आयो खाना खायो सुतिहाल्यो, केही भिडियो भएन। अनि आज चाहिँ हामी अब घर फर्किन्छौँ। अब घर फर्केको दृश्यहरू त यस्तै हो, के देखाउनु त है त।